सम्पूर्णमा नमस्कार। साथीहरू, यदि शरीरमा पित्तको मात्रा बढेको छ, शरीरमा अत्यधिक मात्रामा गर्मी भइरहेको छ, शरीरका हात खुट्टा पोल्ने समस्या भइरहेको छ, एसिडिटीको समस्या भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा म तपाईहरुलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई आफ्नै घरमा निर्माण गरेर यदि नियमित केही हप्तासम्म सेवन गरिदिनु भयो भने यसले शरीरभित्र बढेका यी सम्पूर्ण पित्तको मात्रालाई कम गर्न, शरीरको गर्मीलाई कम गर्न, शरीरभित्र बढेको जुन एसिडिटी छ त्यो एसिडिटीलाई कम गर्न धेरै हदसम्म यसले मद्दत पुर्याउँछ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि चारवटा जडीबुटी आवश्यक हुने गर्छ। चाहिन्छ साबुत खाने धनियाँको बिउ, 2 नम्बरमा चाहिन्छ सौंफ, 3 नम्बरमा चाहिन्छ मुलेठीको पाउडर, चौथो नम्बरमा चाहिन्छ आम्लाको पाउडर। साथीहरू, 50 ग्राम धनियाँको बिउ लिनुहोला, 50 ग्राम सौंफ लिनुहोला। यो दुईटालाई छुट्टा छुट्टै तावामा राखेर रोस्ट गरिदिनु होला, दुईटैको पाउडर बनाइदिनु होला। मिक्सीमा राखेर दुईटैलाई पाउडर बनाउनु होला। यो दुईटै पाउडरलाई फेरि एक आपसमा मिक्स गरिदिनु होला। दुईटा पाउडरमा 25 ग्राम शुद्ध मुलेठीको जुन पाउडर छ त्यो मिसाउनु होला, 25 ग्राम आम्लाको चूर्ण मिसाइदिनु होला। यो चारैवटा एक आपसमा राम्रोसँग चम्चाले फिटेर एउटा एयर टाइट कन्टेनरमा राखिदिनु होला। साथीहरू, यो औषधिलाई दैनिक एकपटक खाना खाएको आधा घन्टा पछि मिश्री पानीको साथमा सेवन गरिराख्नु होला। यदि डायबिटिज छ भने मिश्री पानीको सेवन नगरेर सादा पानीको सेवन गर्नुहोला। आधा चम्चा पाउडर लिनुहोला, मिश्री पानीको साथमा यसलाई सेवन गर्नुहोला। यदि डायबिटिज छ भने मिश्री पानीको ठाउँमा सादा पानी लिएर यसको सेवन गरिराख्नुहोला। लगातार 2-3 हप्तासम्म सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरभित्र रहेका यी पित्त सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। धेरै धेरै धन्यवाद। नमस्कार।